गरौँ आजको मुख्य समाचारको शीर्षकहरूबाट। कलङ्कीमा मोटरसाइकलले ठक्कर दिँदा लडेको स्कुटरलाई बसले च्याप्यो, चालकको मृत्यु। कोशीका मुख्यमन्त्री कार्कीसँग प्रकाशले भने पशुपालन गर्छु। यसैगरी अर्को प्रमुख समाचार, गौमुलेमा रहेको कुमारी ब्याङ्कको शाखा तोडफोड। यसैगरी अर्को प्रमुख समाचार, आमालाई बलात्कार गरेको आरोपमा आफ्नै छोरा पक्राउ, चट्याङ लागेर 3 जना गम्भीर घाइते। यसैगरी आज कोशी र बागमतीका केही ठाउँमा भारी वर्षाको सम्भावना, सतर्क रहन आग्रह। यसैगरी अर्को प्रमुख समाचार, 4 दिनदेखि कर्णाली राजमार्ग अवरुद्ध, करोडौंको स्याउ बोकेको सवारी साधन अल्पत्र। 1200 साकेको लुम्बिनी प्रादेशिक अस्पतालको भवन शिलान्यास, तनहुसुरमा प्याराग्लाइडिङ सञ्चालनको तयारी। यसैगरी अर्को प्रमुख समाचार, पेट्रोलियम इथानोल मिसाउने योजना फेरि बिउतायो, 3 महिनाभित्र कार्यविधि बनाउने। भैरहवाबाट ढिलो चाँडो अन्तर्राष्ट्रिय उडान हुन्छ, पर्यटन मन्त्री पाण्डे। बिमा रकम दाबीका लागि आफ्नै पसल आगो लगाउने 2 जना कारागार चलान। प्रधानमन्त्री ओलीले आफ्नै कार्यकाल 1 वर्ष 20 महिना 15 दिन मात्र बाँकी। प्रचण्डलाई ओलीको जवाफ, मैले 17,000 मान्छे मारेको हो र खुट्टा कमाउने। अब पुरा समाचार। कलङ्कीमा मोटरसाइकलले ठक्कर दिँदा लडेको स्कुटरलाई बसले च्याप्यो, चालकको मृत्यु भएको छ। काठमाडौँको कलङ्कीमा अनियन्त्रित भएर सडकमा लडेको स्कुटरलाई बसले ठक्कर दिँदा स्कुटर चालकको मृत्यु भएको छ। शनिबार बिहान 10:15 बजे कलङ्की स्थित मकालु पेट्रोल पम्प नजिक बा 95 प 7635 नम्बरको स्कुटर अनियन्त्रित भएर सडकमा लडेपछि पछाडिबाट आएको बसले च्याप्दा स्कुटर चालकको मृत्यु भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीका अनुसार मृत्यु हुनेमा स्कुटर चालक पाल्पा घर भई काठमाडौँ बस्दै आएका विष्णुबहादुर मगर छन्। एसपी अधिकारीका अनुसार दुर्घटनाबाट गम्भीर घाइते भएको स्कुटर चालकलाई उपचारका लागि कलङ्कीकै नेसनल अस्पताल लगिएकोमा बिहान 10:30 बजे उनको मृत्यु भएको हो। प्रारम्भिक अनुसन्धानबाट मोटरसाइकलको ठक्कर दिएपछि स्कुटर अनियन्त्रित भएर सडकमा लडेको र पछाडिबाट बसले किचेको जस्तो देखिने एसपी अधिकारीले जानकारी दिए। मोटरसाइकल प्रहरीले नियन्त्रणमा लिए पनि त्यसका चालक भने फरार रहेको उनले बताएको छ। प्रमाणित भइ नसकेका कारण प्रहरीले ठक्कर दिएको भनिएको मोटरसाइकल र बसको नम्बर सार्वजनिक गरेको छैन। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको पनि एसपी अधिकारीले जानकारी दिएको छ। 3.5 दशक बढी घर परिवारबाट अलग भएका भोजपुरका प्रकाश तामाङलाई कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले सहयोगको आश्वासन दिएका छन्। नागरिकता बनाउने गरी भोजपुरको खडानन्द नगरपालिका फर्किएका प्रकाशलाई मुख्यमन्त्री कार्कीले शनिबार फोन मार्फत सहयोगको आश्वासन दिएका हुन्। जे अनुकूल हुन्छ त्यसमा सहयोग हुन्छ, विराटनगर आउनुहोस्, जे गर्नुहुन्छ सहयोग दिलाइदिन्छु, मुख्यमन्त्री कार्कीले भनेका छन्। प्रकाशले आफूले जानेको पशुपालन भएकाले त्यही गर्ने बताएको छ। दुर्गम क्षेत्रमा बसेको हुनाले पशुपालन प्रकाशले भनेका छन्। मुख्यमन्त्री कार्कीले नागरिकता बनाएपछि उपयुक्त समयमा विराटनगर आउन आग्रह गरेका छन्। प्रकाशलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पनि समय मिलेका बेला सिंहदरबार बोलाएका छन्। हेर्ने कथा नामक च्यानलमा प्रकाशको कथा आएपछि अहिले उनी चर्चामा छन्। झापाबाट काठमाडौँ हुँदै हराएका प्रकाश गोर्खाको हिमाली क्षेत्रमा 35 वर्ष बसेका थिए, तर परिवार पत्ता लागेपछि प्रकाश भोजपुर फर्किएका छन्। उनलाई शुक्रबार मात्र चुमनुब्री गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी गुरुङले विदा गरेका थिए। आज काठमाडौँबाट तुमलिङटार विमानस्थल भएर भोजपुर पुगेका छन्। यसैगरी गौमुलेमा रहेको कुमारी ब्याङ्कको शाखा तोडफोड भएको छ। जिल्लाको गाउँमूल गाउँपालिकाको घटमुना बजारमा रहेको कुमारी ब्याङ्कको शाखा कार्यालयमा गैराती अज्ञात व्यक्तिद्वारा तोडफोड भएको छ। राति 2 बजेको एकजना व्यक्ति ब्याङ्कमा प्रवेश गरेको र कम्प्युटर चोरी गरेको शाखाका प्रबन्धक शीतल राउतले जानकारी दिए। एकजना व्यक्ति कार्यालयको मूल ढोका तोडफोड गरी ब्याङ्कमा प्रवेश गरेको र एउटा कम्प्युटर चोरी गरी लगेको सीसीटीभीमा देखिएको छ। प्रहरीले अनुसन्धान गरिरहेको छ उनले भने। जिल्ला प्रहरी कार्यालय बाजुराले गए राति नै घटमुना बजारमा रहेका 4वटा पसलमा पनि चोरी भएको जनाएको छ। बैंकमा एकजना मात्र सुरक्षाकर्मी रहेको र उनको राति 8 बजेसम्म मात्रै ड्युटी सकिएको जानकारी प्राप्त भएको छ। सुरक्षाकर्मी नभएको समयमा अज्ञात व्यक्तिले बैंकको मूल ढोका तोडफोड गरी बैंकभित्र प्रवेश गरेको देखिएको छ। अनुसन्धान सुरु भएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका निमित्त प्रहरी नायब उपरीक्षक रविन्द्र सिंह कार्कीले भने गैराती नै गौमूल गाउँपालिका 6 मा रहेको सूर्योदय बहुउद्देश्य सहकारी संस्थाबाट 50,000 समेत चोरी भएको सो सहकारीको अध्यक्ष श्याम रोकाएले बताएको छ।
यसैगरी आमालाई बलात्कार गरेको आरोपमा एक युवक पक्राउ परेको छ। रोल्पामा आफ्नै आमामाथि बलात्कार गरेको आरोपमा छोरा पक्राउ परेका छन्। जिल्लाको त्रिवेणी गाउँपालिका 29 वर्षीय युवक आफ्नै आमालाई बलात्कार गरेको आरोपमा पक्राउ परेका हुन्। शुक्रबार मध्यराति 56 वर्षीय आफ्नै आमालाई जबरजस्ती करणी गरेको जाहेरीका आधारमा ती युवकलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता प्रहरी निरीक्षक केशवराज बराकोटीले जानकारी दिए। मदिराले मातेको छोराले आफूमाथि बलात्कार गरेको घटना आमाले छोरीलाई भनेपछि घटना सार्वजनिक भएको हो। आमालाई मदिराले मातेको दाजुले मध्यरातमा बलात्कार गरेको घटना बारेमा छोरीले प्रहरीमा उजुरी गरेकी थिइन्। आफ्नै घरमा सुतिरहेको आमालाई मदिराले मातेको छोराले मुख छोपेर बोल्न र कराउन समेत नदिई जबरजस्ती बलात्कार गरेको भन्ने जाहेरीमा छ, प्रहरी निरीक्षक बराकोटीले भने। पक्राउ परेका युवकले घटनाबारे आफूलाई थाहा नभएको प्रहरीमा बयान दिएका छन्। प्रहरीका अनुसार ती युवकले दुईटै श्रीमती विवाह गरेका थिए। यद्यपि अहिले कुनै पनि श्रीमती उनको साथमा छैन। उनका बाबु पनि बितिसकेका छन्। पक्राउ परेका युवक विरुद्ध हाटनाता करणी अन्तर्गतको मुद्दा दायर गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैगरी चट्याङ लागेर 3 जना गम्भीर घाइते भएका छन्। गैराती परेको चट्याङका कारण ऐसेलु खर्का गाउँपालिका 3 जना गम्भीर घाइते भएका छन्। ऐसेलु खर्का स्थित पातेलका मोहन भुजेलको 21 वर्षीय छोरा डेनिस भुजेल र दुर्गानाथ भुजेलकी 6 वर्षीय छोरी अनिसा भुजेल तथा ओडारेका टेकबहादुर दर्जीका 15 वर्षीय छोरी समीक्षा दर्जी घाइते भएका हुन्। डेनिस र अनिस काका भतिज आफ्नै घरमा बसिरहेको अवस्थामा र समीक्षा आफ्नै घरमा बसिरहेको अवस्थामा चट्याङले गम्भीर घाइते भएको स्थानीयले बताएका छन्। चट्याङले गम्भीर घाइते भई बेहोस बनेका तिनैजनालाई स्थानीय स्वास्थ्य संस्थामा उपचार सम्भव नभएपछि प्राथमिक स्वास्थ्य केन्द्र ऐसलु खर्क पुर्याएको उद्धारमा संलग्न प्रहरीले जनाएको छ। तिनैजनाको अहिले प्रारम्भिक स्वास्थ्य केन्द्र ऐसलु खर्कमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय ऐसलु खर्कका प्रमुख प्रहरी निरीक्षक हरि बरालले जानकारी दिए। चट्याङले बेहोस बनेका तिनैजना अहिले उपचाररत छन्। उनीहरूको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको स्वास्थ्यकर्मीले बताएका छन्। अहिले भने उपचारमा संलग्न स्वास्थ्यकर्मीका अनुसार तिनैजनाको अवस्था खतरा मुक्त छ। यसैगरी कोशी र बागमतीका केही ठाउँमा भारी वर्षाको सम्भावना रहेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको अनुसार मनसुनको न्यून चपिया रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित छ। हाल कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा छ। कोशी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थान तथा बाँकी प्रदेशको एक दुई स्थानमा मेघा गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघा गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। यसैगरी 4 दिनदेखि कर्णाली राजमार्ग अवरुद्ध, करोडौंको स्याउ बोकेको सवारी साधन अल्पत्र परेको छ। 4 दिनदेखि कर्णाली राजमार्ग अवरुद्ध हुँदा करोडौं मूल्य बराबरको स्याउ बोकेको सवारी साधन अल्पत्र परेका छन्। कालीकोटको गगन खोला, एसमोड, दैलेखुल, लामाचौर, दैखोलामा आएको पहिरोले सडक अवरुद्ध भएको हो। हुम्ला मुगुबाट सुर्खेत नेपालगञ्ज स्याउ बोकेर हिँडेका गाडी तथा यात्री बस कालीकोट र दैलेख खण्डको सडकमा अल्पत्र अवस्थामा छन्। कालीकोट शुभकालिका गाउँपालिका 1 स्थित गगने खोला सडकको पहिरो हटाउन यहाँ उपलब्ध स्रोत साधनका साथै जुम्ला सडक डिभिजन कार्यालयसँग आवश्यक समन्वय गरी काममा तीव्रता दिएको जिल्ला प्रशासन कार्यालय कालीकोटमा प्रमुख जिल्ला अधिकारी गणेश नेपालीले जानकारी दिए। पहिरोले यसमोड कालीकोट र दैलेखको सीमामा रहेको दैखोलाको मोटरेबल पुलमा पनि क्षति पुगेको उनले बताएका छन्। यसैगरी 1200 साक्यको लुम्बिनी प्रादेशिक अस्पतालको भवन शिलान्यास भएको छ। लुम्बिनी प्रदेश सरकारको गौरवको आयोजना 1200 साक्यको लुम्बिनी प्रादेशिक अस्पताल भवन निर्माणको शिलान्यास भएको छ। यो अस्पताल भवन प्रदेश सरकारको 6 अर्ब 18 करोड रुपियाँ लागतमा बन्न लागेको पहिलो ठूलो पूर्वाधार हो। प्रदेश सरकार अन्तर्गतको पूर्वाधार विकास प्राधिकरणले तयार गरेको गुरु योजना अनुसार अस्पतालको मुख्य भवन 10 तलाको हुनेछ। 5 तलाको क्यान्सर उपचारको छुट्टै भवन हुनेछ भने 10 तलाको भवन 2 तला अन्डरग्राउन्ड पार्किङ हुनेछ भने 5 तलाको भवन 1 तला अन्डरग्राउन्ड पार्किङ हुनेछ। दुई भवन र त्यसका उपकरण आन्तरिक व्यवस्थापन सरकारले 8 अर्ब 99 करोड 75 लाख 64 हजार 199 रुपियाँ लागत अनुमान गरेको छ। त्यसमा एक भारतीय सहित दुई नेपाली कम्पनीसँग संयुक्त रूपमा 5 वर्षभित्र काम सक्ने गरी 6 अर्ब 18 करोड रुपियाँमा सम्झौता भएको छ। अस्पताल भवनको उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले शिलान्यास गरेका छन्। नयाँ भवनको अगाडिको भागमा अत्याधुनिक बहिरङ्ग सेवा, ओपिडी, आपतकालीन उपचार, इमर्जेन्सी र इन्डोर सर्भिस कक्षसहित 1200 बेड रहनेछन्। यसैगरी तनहुँसुरमा प्याराग्लाइडिङ सञ्चालनको तयारी गरेको छ। तनहुँको ब्यास नगरपालिका 11 तनहुँसुर स्थित अर्चले डाँडाबाट परीक्षणको 6 वर्षपछि व्यावसायिक प्याराग्लाइडिङ सञ्चालनको तयारी गरिरहेको छ। विक्रम सम्वत 2075 चैतमा यहाँ प्याराग्लाइडिङ परीक्षण गरिएको थियो। तनहुँसुरबाट टेकअप गरी सोही वडाको बेलटारीमा अवतरण गर्ने गरी प्याराग्लाइडिङ सञ्चालनका लागि सिफारिस माग गरेको ब्यास नगरपालिका प्रमुख प्रशासनिक अधिकृत काशीराम गैरीले जानकारी दिए। ब्यास नगरपालिका पर्यटक प्रबन्धनका लागि वडा कार्यालयबाट सिफारिस भई विज्ञहरूबाट अनुसन्धान भएको ठाउँमा प्याराग्लाइडिङ गर्न उपयुक्त हुने भनी प्रतिवेदन आएकाले उक्त स्थानमा प्याराग्लाइडिङ सञ्चालनका लागि स्थानीयहरूसहितको बैठकले निर्णय गर्न भनिएको गैरीले बताएको छ। ब्यास नगरपालिका 11 का पूर्व अध्यक्ष निर्बहादुर खड्काले लामो समयको प्रयासपछि अब यस ठाउँबाट व्यावसायिक रूपमा प्याराग्लाइडिङ सञ्चालन हुन लागेको बताएको छ। उनले भने, मेरै कार्यकालमा यहाँ परीक्षणका रूपमा प्याराग्लाइडिङ गरिएको थियो, अब दर्ता गरी सञ्चालनको तयारीमा पुगेका छौँ। उनले भने, स्थानीयवासीको भेला गरी प्याराग्लाइडिङ सञ्चालन गर्ने निर्णय गरिएको जानकारी दिएको छ। यसैगरी पेट्रोलियम इथानोल मिसाउने योजना फेरि बिउतायो, 3 महिनाभित्र कार्यविधि बनाउने। सरकारले पेट्रोलियम इथानोल मिसाउने गरी कानुन निर्माणको तयारी गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आफ्नो सुधार कार्य योजना मार्फत पेट्रोलमा इथानोल मिश्रण गर्ने सम्बन्धी कार्यविधि आगामी 3 महिनाभित्र तर्जुमा सम्पन्न गरी कार्यान्वयनमा ल्याउने बताएको छ। त्यसो त सरकारले 2 दशक अगाडिदेखि नै पेट्रोलमा इथानोल मिसाउने निर्णय गरी तयारी समेत गरेको थियो, तर कार्यान्वयनमा व्यवस्था गर्दा यो निर्णय कागजातमा मात्रै सीमित थियो। मन्त्रालयको पछिल्लो योजना अनुसार आगामी कार्तिकसम्म इथानोल मिश्रण सम्बन्धी कानुनी प्रावधानको काम पूरा गरिनेछ। यसैगरी बीमा रकम दाबीका लागि आफ्नै पसलमा आगो लगाउने 2 जना कारागार चलान गरेको छ। बीमाको रकम दाबीका लागि आफ्नै पसलमा आगो लगाउने 2 जना कारागार चलान भएका छन्। स्याङ्जाको आदिखोला गाउँपालिका 6 बस्ने 36 वर्षीय सुजन गहतराज र स्याङ्जाको पुतली बजार नगरपालिका 7 बस्ने 43 वर्षीय पवन नेपाल जेल चलान भएका हुन्। कास्की जिल्ला अदालतले उनीहरूलाई पूर्वपक्षका लागि कारागार चलान गर्ने आदेश दिएको हो। प्रहरीका अनुसार आगलागीको घटनापछि इन्भर्टर बिक्री गर्ने पसलका धनीलाई भेट्यो, जसले इन्भर्टर सर्ट भएर आगो नलाग्ने बताएको छ। नेपाल विद्युत प्राधिकरणले पनि घटना बुझिसकेपछि विद्युत सर्ट नभएको जानकारी दियो। आफैले आगो लगाएको हुन सक्ने प्रहरीको आशंका थियो, तर गहतराजले बिमा नगरेको बताएको छ। अनुसन्धान चलिरहेको बेला 18 गते हिमालयन इन्सुरेन्समा बिमा दाबी गर्दै निवेदन दिएको थियो। उनले 2 करोड 10 लाख रुपियाँको बिमा गरेका थिए। त्यसपछि प्रहरीले उनलाई नियन्त्रणमा लियो। पसल पनि नचलेको, सामान पनि ठुलो मात्रामा स्टक रहेको, घर भाडाका विषयमा विवाद रहेको र आर्थिक व्यवहार बिग्रिँदै गएपछि बिमा दाबी गर्ने उद्देश्यले आगो लगाएको बताएको छ। गहतराजलाई पवन नेपालले सहयोग गरेको पाइएको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिए। पवनले पोखरामा ह्याचरी तथा पोल्ट्री फार्म गर्दै आएका थिए। उनको पोल्ट्री फार्ममा गत वर्ष नै आगो लागेर 31 लाख रुपियाँ बिमा रकम लिएका थिए। उनकै सुझावमा गहतराजले आफ्नै सपिङ सेन्टरमा आगो लगाउने र बिमा बापत रकम ल्याएर आर्थिक व्यवहार मिलाउने योजना बुनेका थिए। स्याङ्जाका दुवैजनाका बीचमा आर्थिक कारोबार थिए। गहतराजले बिमाबाट प्राप्त हुने रकमबाट 10 लाख रुपियाँ पवनलाई दिने सहमति समेत गरेका थिए। यसैगरी प्रचण्डलाई ओलीको जवाफ, मैले 17,000 मान्छे मारेको हो र खुट्टा कमाउने। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले 17,000 मान्छे नमारेको भन्दै खुट्टा नकमाउने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाल पनि बङ्गलादेश र श्रीलङ्का जस्तै हुने अभिव्यक्ति दिएपछि प्रधानमन्त्री ओलीले चर्को स्वरमा बोल्दैमा खुट्टा नकमाउने बताएको छ। हिजोतिर हो कि प्रचण्डजीले बङ्गलादेश र श्रीलङ्काबाट सिक भन्दै थिए, मैले 17,000 मान्छे मारेको हो र खुट्टा कमाउने, प्रधानमन्त्री ओलीले भने। उनले चर्को स्वरमा बोल्ने प्रचण्ड आफैले बङ्गलादेश र श्रीलङ्काबाट सिक्नुपर्ने बताएका थिए। उनले नेपालको आफ्नै पहिचान र संस्कृति रहेको भन्दै बङ्गलादेशमा जे भयो त्यही भइहाल्ने बताएको छ। बङ्गलादेशमा जे भयो नेपालमा त्यही नेपालमा हुँदैन। नेपाल कुनै देशको फोटोकपी मेसिन होइन। नेपालको आफ्नै संस्कृति र पहिचान छ, उनले भने। उनले लोकतन्त्र आफूहरूले लडेर ल्याएको र संविधान पनि आफूहरूकै पहलमा बनेको बताएको छ। लोकतन्त्र हामीले लडेर ल्याएका हौँ, अहिले संविधान हामीले लेखेका हौँ, यो प्रणाली हामीले ल्याएका हौँ। जनताको अधिकार सुनिश्चित गर्न यसलाई अझ प्रभावकारी बनाउँदै लैजान्छौँ, ओलीले भने। उनले लोकतान्त्रिक विरुद्ध आवाज उठाउनेहरू नै अहिले ठुलो कुरा गरिरहेको आरोप लगाएको छ।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो मेहनतको लागि यो भिडियोमा एक लाइक्स अवश्य गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। तपाईँ अहिले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लाइभ सूचना न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि livesoochana.com हेर्दै गर्नुहोस्। नमस्कार।